To him. So that time he said he cannot give, and he said he gave us appointment on 11th instead of 10th. He gave us on 11th. So we said once the meeting is conducted, so there's no need of getting a meeting on 11th. So that we denied. So we said we don't want to, we want to cancel this. So we don't go to
र हामीले सिक्किमको तपाईँको सिक्किमको जो राज्यपाल हुनुहुन्छ है, माननीय राज्यपाल, उहाँहरूसँग भेटघाट गरेर सिक्किममा जहाँ जहाँ पनि आज जनतासँग अन्याय हुँदैछ। किन भन्दाखेरि राज्यपाल भनेको यस्तो इन्स्टिट्युसन हो जुन इन्स्टिट्युसनले जब सरकारले काम गर्दैन, जब सरकार जनताको हितमा हुँदैन, जनताको पक्षमा हुँदैन, त्यतिखेर राज्यपालकोमा स्पेसल पावरहरू हुन्छ। अनि विपक्षले अथवा जनताले सरकारले नसुनेको जग्गामा यदि उहाँहरूले कुनै पनि ठाउँमा आवाज बिसाउँछ भने त्यो राज्यपाल महोदयकोमा हो। तर राज्यपाल महोदयकोमा हामीले 5 महिना भइसक्यो, उहाँकोबाट हामीले कुनै प्रकारको कुनै रूपको अपोइन्टमेन्ट हामीले पाएनौँ। हामीले बार बार इमेल पठाउँदा उहाँको एडिसीलाई हामीले रिक्वेस्ट गर्दा एडिसीलाई हामीले अपोइन्टमेन्ट माग्दाखेरि पनि आज हामीलाई अपोइन्टमेन्ट डिनाइ गर्यो। र आज सिक्किममा एक हप्ता पनि पुरा नभइकन, एक हप्ताको समय तपाईँको नबित्दाखेरि आज सिक्किममा दुईजना युवक, सिक्किमको दुईजना असल युवकहरूले कुटाइ खानु परेको छ। उहाँहरूको जानमाथि हमला भएको छ र उहाँहरूको जानमालको सुरक्षा गरिदिया जाओस्। विपक्षमा बोल्ने, सरकारसँग विचार नमिल्ने अथवा सरकारको विचारसँग सहमत नहुने झुन्डलाई, विपक्षको व्यक्तिहरूलाई आज कहीँ न कहीँ प्रोटेक्सन पाउनुपर्छ। उहाँहरूको प्रजातन्त्रको डेमोक्रेसीको सुन्दरता भनेको डिफरेन्स अफ ओपिनियन हो है। जहाँनिर मतभेद छ, कुनै पनि कुरामा मतभेद हुन्छ भने त्यो प्रजातन्त्रमा हुन्छ र आफ्नो मतभेद आफूले मन नपरेको कुरा, आफूलाई नरुचेको कुरा मलाई रुचेन भन्नु प्रजातन्त्रमा पाउँछ। त्यो प्रजातन्त्रले दिएको मूल्य मान्यता अनुरूप आउँछ। भारतको संविधानले दिएको जुन हाम्रो फन्डामेन्टल राइट छ, जुन हाम्रो अधिकारहरू छ, त्यो अधिकारभित्र पर्छ। तर आज सिक्किममा सरकारलाई अलिकति केही पनि भन्नै नहुने, सरकारको विरुद्ध बोल्नै नहुने, गुन्डा पठाएर घरभित्रै गएर म ठिक पार्छु भनेर त मुख्यमन्त्रीले भाषण गर्नुभएको थियो। त्यतिखेर पनि हामीले आवाज उठाएको थियौँ, सिक्किममा अब गुन्डागर्दी बढ्छ, सिक्किमको युवाहरू धेरैजना युवाहरूको टाउको फुट्छ भनेर हामीले भन्दाखेरि त्यतिखेर पनि कुनै कारवाही भएन। र एसकेएम पार्टीको दोस्रो कार्यकालको सरकार आएको एक वर्ष मात्रै हुँदैछ र एक वर्षमा यतिको आतंक मचाउने सरकारले 5 वर्षभित्र त सिक्किमको धेरैजना छोराछोरी मार्नै रहेछ। सिक्किमको निम्ति बोल्ने, सिक्किमको भविष्यको निम्ति सोच्ने अनि यो जुन सरकारले अहिले जुन ताण्डव मचाइरहेछ त्यो ताण्डवको विरुद्ध बोल्नेहरू त सिक्किममा मासी नै रहेछ, यस्तै हिसाबमा हो भने त। त्यसले गर्दाखेरि हामी पटक्कै पनि जुन सिक्किम सरकारले, जुन सिक्किम सरकारको प्रशासन छ त्यो प्रशासनमाथि हाम्रो भरोसा छैन। यो जुन गुन्डाराज सिक्किममा चल्दैछ त्यसको विरुद्ध हामी आज यहाँ गभर्नरलाई आफ्नो ज्ञापन पत्र सौंप्नु, गभर्नरले यो कुरालाई मध्यनजर राखेर उहाँले कारवाही गरिदिया जाओस् भनेर हामीले बिन्ती बिसाउन आउँदाखेरि आज हामी करिब करिब 1 घन्टा भइसक्यो, हामीले अपोइन्टमेन्ट पाएको छैनौँ। हामी यहाँ गेटमा उभिरहेको छौँ यो वर्षाको समयमा। र त्यसले गर्दाखेरि सिक्किममा प्रजातन्त्रको जुन तरिकाले है प्रतिदिन हत्या हुँदैछ है, तपाईँको केही पनि गर्नै नहुने, पठाइहाल्छ गुन्डाहरू, गुन्डाहरू पठाएर नारा लगाउन थालिहाल्छ, ढुङ्गा हाल्न थालिहाल्छ। र त्यसले गर्दाखेरि हामीले आज यहाँ गभर्नरकोमा आएका छौँ, हामीले अपोइन्टमेन्ट हामी माग्दैछौँ र हामीलाई यहाँ बातचित भएको छ राजभवनको यहाँ जो अफिसर छ उहाँहरूसँग। र यस समय पार्टीको अध्यक्ष स्वयं यहाँनिर उपस्थित हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष श्री गणेश कुमार राईज्यू, र उहाँ पनि हामी माझ उपस्थित हुनुहुन्छ। र उहाँको भर्खरै मात्र यहाँभित्र गभर्नरको एडिसी जो आर्मीको मेजर छ उहाँसँग वार्ता भएको थियो र उहाँ हामी माझ यहाँ हुनुहुन्छ।
विशेष गरेर हामी सारा सिक्किमे नागरिकलाई जानकारी गराउन चाहन्छौँ कि तपाईँलाई थाहै छ, आज बिहान मात्रै आशिष राईमाथि प्राणघातक हमला भएको छ। केही दिन अगाडि आनन्द राईमाथि पनि हमला भएको थियो र यो अति नै अब निन्दनीय घटना हो। र अब यो विषयमा हामीलाई धेरै अगाडिदेखि इन्फर्मेसन थियो, शङ्का थियो र उहाँहरूले रुलिङ पार्टीकोले ओपन थ्रेट गरिरहेको थियो र हामीले गभर्नरलाई 4 महिनादेखि अपोइन्टमेन्ट माग्दै थियौँ र हामीलाई अपोइन्टमेन्ट दिएको थिएन। र विशेष कारणले किन एउटा अपोजिसन पोलिटिकल पार्टीलाई अपोइन्टमेन्ट दिँदैन भने आज हामी राजभवनको गेटमा आउनु कर पर्यो र हामी आएर अहिले एडिसी मेजर बातचित भएको छ र उहाँले हामीलाई भरोसा दिएको छ भोलि नत्र पर्सिसम्म चाहिँ गभर्नरको अपोइन्टमेन्ट मिलाउने र हामी आएर गभर्नरलाई सिक्किममा जुन चाहिँ अहिले घटना घटिरहेको छ, जुन तरिकाले यो रुलिङ पार्टीले जनताको आवाज दबाउने कामहरू गर्दैछ, जसरी ट्याक्सहरूमा वृद्धि गरेर जनतालाई असर पार्दैछ, यो विषयमा हामी गभर्नरलाई ब्रिफ गर्नेछौँ। र अहिले हामीलाई पुरा एसुरेन्स दिएको कारणले गर्दाखेरि हामीमा आर्मीमाथि विश्वास छ, मेजरमाथि विश्वास छ र उहाँले भोलि अपोइन्टमेन्ट दिने कुरा गरेको छ र भोलि उहाँले पर्सिसम्म कुनै पनि हालतमा अपोइन्टमेन्ट दिने भनेको छ र हामी आउनेछौँ र सिक्किमेको पक्षमा कुरा राख्नेछौँ। र आशिष राई र आनन्द राईमाथि भएको जुन चाहिँ प्राणघातक हमला छ त्यसको कल्प्रिटहरू, दोषीहरू सिक्किम पुलिसले पक्रेर कारवाही गर्नुपर्छ, यो हाम्रो माग छ। र आउँदो दिनमा कसैमाथि पनि यस्तो प्राणघातक हमला नहोस् र सिक्किममा प्रजातन्त्रको सुरक्षा होस्। यहाँनिर हाम्रो कन्स्टिट्युसनले दिएको हक र अधिकार, बोल्ने अधिकार, अभिव्यक्तिको अधिकार यो पाउनुपर्छ र यो सुनिश्चित गर्नको लागि हामी सिटिजन एक्सन पार्टीले अगाडिको कामहरू गर्नेछौँ। यही म जानकारी दिँदै अब हामी यो एसुरेन्स पाए पश्चात हामी यहाँबाट हट्नेछौँ र हामी आफ्नो आफ्नो घर जानेछौँ र आशिष राई र आनन्द राईको स्वास्थ्य लाभको लागि सारा सिक्किमेले प्रार्थना गरिदिने अनुरोधको साथमा यहाँहरूसँग हामी आजको लागि बिदा लिन्छौँ।